पटक चाहिँ अब प्रहरीको सक्रियता बढाएर अपराधहरू नियन्त्रण गर्ने त सधैँ प्रयास गरिराखेकै हुन्छ। यति भन्दै गर्दा पनि यहाँलाई मैले भन्ने गरेको छु, सामाजिक विकृतिको कारणले सिर्जित अपराधहरू चाहिँ केही न केही रूपमा एउटा चोरी जस्तो अपराध पनि यसलाई सामाजिक अपराधकै रूपमा लिने गरेको छ। चोरी जस्तो अपराध भने यहाँ अहिले हत्या भएको एउटा घटना छ, यो पनि सामाजिक विकृतिको कारणले नै सिर्जित अपराध छ। यो टोखामा चाहिँ यो 76 साल 2/10 गते बिहान 6 बजेको समयमा चाहिँ खबर आयो कि त्यहाँ एकजना व्यक्ति चाहिँ मृत अवस्थामा छ भनेर र चोट पनि छ भनेर तत्काल प्रहरी पुग्यो। हामी सबै टिममा लगायतको टिमहरू गयौँ। गएर प्रारम्भिक अनुसन्धान गरेर हामीले डग लगायत सबै कुराहरूको चाहिँ त्यहाँ अनुसन्धानका प्रक्रियाहरू पुरा गऱ्यौँ, घटनास्थल प्रकृति र हामी सरस्वती प्रारम्भिक अनुसन्धानमा पुग्यौँ। यो साथीभाइ बिचको केही डिस्प्युट हुनसक्छ भनेर प्रारम्भिक अनुसन्धानले त्यो लक्षित गरेको थियो। पछि हामीले चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ यिनीहरू चाहिँ ठेकेदारकोमा चाहिँ लेबरको काम गर्ने साथी समूह रहेछ। यिनीहरू मादक पदार्थ पनि सेवन गर्ने र केही गाँजा पनि खाने त्यस्तो किसिमको चाहिँ समूह रहेछ। उनीहरू बिचमा चाहिँ राति बिना आधार बिना योजना झैझगडा पऱ्यो। त्यही झैझगडाको विषयमा चाहिँ कुटपिट हुँदाखेरि चाहिँ एकजना व्यक्तिको चाहिँ मृत्यु भएको अवस्था छ, जसमा चाहिँ अब एकिन अब उनीहरूको त नाम कस्तो हुँदो रहेछ भने त्यो समूहमा चाहिँ खास ठेगाना पनि नहुने, नाम पनि विभिन्न किसिमको हर्के रामे च्यामे भने जस्ता यस्ता खालका नामहरू चाहिँ प्रयोग गर्ने भएकोले हामीले धेरै मेहनत उनीहरूको मोबाइल, उनीहरूको नागरिकता खोज्ने, अन्य टेलिफोनका चाहिँ के अरे युजर्स डिटेलहरू सबै हेरेर बल्ल बल्ल एउटा नामहरू चाहिँ एउटा पीडितकै नाम खुलाउन पनि हामीलाई एकिन घर ठेगाना चाहिँ अहिलेसम्म खुलेको छैन। तर प्रवीण नेपाली भन्ने चाहिँ नाम खुल्न आएको छ। निजको चाहिँ टाउकोमा चोट देखिएको थियो र मृत अवस्थामा बसेको र त्यो अनुसन्धानको सिलसिलामा निजकै साथीहरू चाहिँ 3 जना पक्राउ भएको अवस्था छ। सुरेन्द्र भण्डारी, समीर भण्डारी र सुरेश घरती, उनीहरू पनि सँगै त्यो ठेकदारकोमा काम गर्ने। र अब अहिले चाहिँ हामीले यसलाई सबुत प्रमाणसहित यसमा चाहिँ वारदातमा प्रयोग भएको एउटा चिरपट पनि छ, लगायत उनीहरूको बयान र अन्य मोबाइलको सबुत प्रमाणसहित हामीले अहिले सम्मानित अदालतमा चाहिँ म्याद दिएर चाहिँ अनुसन्धान गर्ने प्रक्रियामा अगाडि बढिरहेको यहाँहरूसँग निवेदन गर्न चाहेँ। यसै गरी अर्को बेला बेलामा चाहिँ प्रहरी भनी ठगी गर्ने विगतमा पनि सुनिएको हो। गत हप्ता पनि यो 2 जेठ 6 गते चाहिँ वनस्थलीमा चाहिँ एउटा पसलमा गएर चाहिँ पसलमा केही त्रुटिहरू रहेछ, अन्डाहरू पनि बिक्री गर्ने, अन्डाहरू केही कुहिएको अरू कुरा भनेपछि हामी त यहाँ अनुसन्धानको सिलसिलामा आएको, यहाँ तपाईँको पसलमा यो त्रुटि छ, त्यसैले चाहिँ तपाईँलाई चाहिँ हामी अनुसन्धानको सिलसिलामा चाहिँ टेकु जानुपर्छ भनेर चाहिँ दुईजना व्यक्ति गए। गइसकेपछि उनीहरूले पनि पुलिसै हो भन्ने हिसाबले चाहिँ त्यहाँबाट उहाँहरूसँगै बाहिर निस्किएपछि त्यहाँ चाहिँ अनि बार्गेनिङ उहाँले पनि मिलाइदिनुहोस् न मिलाइदिनुहोस् भन्ने खालको अब एक किसिमको अब झमेलामा परिने भयो भनेर भन्नुभयो। भन्दै गर्दा 5 लाखदेखि डिमान्ड सुरु भएको, अन्तिममा 2 लाखमा चाहिँ सहमति र 1 लाख तत्काल दिने, 1 लाख पछि जाने भन्ने सहमतिमा चाहिँ दिइसकेपछि उहाँले तत्काल प्रहरीलाई खबर पनि गर्नु भएन। उहाँको विचारमा प्रहरी नै पर्यो भन्ने पनि अर्को खबर गर्दा कहीँ आफ्नो पसलको बारेमा पनि केही हुन्छ भन्ने पर्यो होला, केही खबर गर्नु भएन। यति हुँदै गर्दा पनि हामीले विभिन्न स्रोतबाट चाहिँ यो खबर यस्तो भयो, घटना घट्यो भन्ने थाहा पाइसकेपछि हामीले सीसीटीभी फुटेजमा पनि त्यहाँ चाहिँ संलग्न अभियुक्तहरूको हामीले पहिले रिकभर गरिसकेको अवस्था थियो, जुन हामीसँग प्रमाणको रूपमा अहिले छ। त्यसपछि हामीले खोज्दै जाने क्रममा एउटा पूर्व प्रहरी 69 सालमा चाहिँ भगौडा भएको चाहिँ एउटा प्रहरी जवान भगौडा भएको चाहिँ भगौडा कारबाही हुन्छ। हाम्रो कारबाहीमा चाहिँ भगौडामा कारबाही भएको प्रहरी जवान यो जिल्ला अर्घाखाँची सीतापुर 6 घर भई हाल बानेश्वर बस्ने वर्ष 30 को हरिलाल खनाल र उसको एउटा चाहिँ साथी कपिल रिजाललाई चाहिँ सबुत प्रमाणसहित त्यहाँबाट चाहिँ उनीहरूले लिएको रकमसहित अहिले हामीले चाहिँ थप अनुसन्धान गरेर चाहिँ सम्मानित अदालतको म्याद लिएर प्रक्रिया अगाडि बढाइरहेको अवस्था छ। यसै गरी विगतमा जस्तै अहिले पनि यो नक्कली सुनवाला कहानी फेरि पनि दोहोरिएको छ। नक्कली सुनलाई चाहिँ सक्कली सुन भनेर चाहिँ बिक्री गर्ने, सस्तोमा पाइन्छ भनेर गर्ने व्यक्तिहरू पनि हाम्रो 3जना व्यक्तिहरू चाहिँ हामीले यो जेठ 1 गते बेलुकी अन्दाजी 19 बजेको समयमा चाहिँ कोटेश्वरबाट चाहिँ हामीले नियन्त्रणमा लिएको छ। र यिनीहरूले अरूलाई पनि यस्तो यो के हुँदो रहेछ भने कतिपय ठगीका घटनाहरू चाहिँ आफू ठगिएको कुराहरू लाजले पनि नभन्ने चाहिँ मान्छेमा प्रवृत्ति हुँदो रहेछ। तर जब हामीले मान्छे नियन्त्रणमा लिएका छौँ भनिसकेपछि ती सूचनाहरू पनि आउने क्रम चाहिँ जारी छ। अहिले चाहिँ 20 लाख ठगेको थप एउटा चाहिँ यसमा जाहेरी पनि परिसकेको अवस्था यहाँसम्म निवेदन गर्न चाहन्छु। र यो केसमा चाहिँ नक्कली सुन 1 केजी, नगद 42,000 अनि स्कुटी थान 2, मोबाइल 4 थानसहित 3जना व्यक्तिहरू चाहिँ पक्राउ परेको अवस्था छ।
यो जिल्ला रामेछाप पाखरबास घर भई भक्तपुर बस्ने वर्ष 22 को सुदीप सुनवाल, यसै गरी ठिमी बस्ने वर्ष 25 को शेरबहादुर डुम्जन र जिल्ला काभ्रे पलाञ्चोक थार्पाचोक घर भई हाल जडीबुटी बस्ने वर्ष 32 को मुस्कान भन्ने सानु तामाङलाई चाहिँ नियन्त्रणमा लिएर अहिले हामीले चाहिँ सम्मानित अदालतबाट म्याद लिएर चाहिँ थप अनुसन्धान गरिरहेको अवस्था छ। अब यसै गरी विगतमा केही समय अब हामीले यसो तथ्याङ्क हेर्दा चोरीको कहिले बढ्ने घट्ने बढ्ने घट्ने भन्दा गत हप्ता अलिकति चोरीका घटनाहरू चाहिँ बढेको हाम्रो तथ्याङ्कले देखाउँछ र त्यही क्रममा चाहिँ अहिले हामीले दुईटा चाहिँ चोरी कार्यमा संलग्न के अरे समूहलाई चाहिँ हामीले सबुत प्रमाणसहित समातेको अवस्था छ। एउटा बौद्ध एरियामा छ। यो बौद्ध एरियामा चाहिँ 3जना पक्राउ परेका छन्। सुरुमा यो बौद्ध एरियाको चाहिँ यो भारतीय विगतमा यहाँहरूले सुन्नुभएको होला, घोडासन, भारतको घोडासनका चाहिँ के अरे चोरहरू आएर उनीहरूले खालि सटर फुटाउने काम गर्छन् भनिएको छ। त्यसमा सटर फुटाउन प्रयोग गर्ने औजारसहित उनीहरूले विभिन्न ठाउँमा चोरी गरेका सामग्रीहरूसहित हामीले चाहिँ नियन्त्रणमा लिएको छ। अब यसमा बरामद सामान अहिले चाहिँ सुन जस्तो देखिने पहेँलो धातु 22 लाल, चाँदी जस्तो देखिने सेतो धातुका गरगहना अन्दाजी 5.5 केजी, सटर काट्न प्रयोग गर्ने कैँची 2 थान, सटर फोड्न प्रयोग गर्ने रड थान 3 र अन्य औजार समेत। अब यहाँ पक्राउ परेका चाहिँ यसमा 7 जना चाहिँ पक्राउ परेको, यी सबै चाहिँ जुन यहाँलाई मैले निवेदन गरे जस्तो भारतीय नागरिकहरू भएको निवेदन गर्न चाहेँ र यिनीहरूबाट चाहिँ अन्य थप उनीहरूले विगतमा घटाएका घटनाहरूको चाहिँ अनुसन्धान भइरहेको छ। पछि हामी विस्तृत चाहिँ त्यसको पनि दिनेछौँ। यसै गरी चोरी कार्य चाहिँ दिउँसै चोरी गर्ने समूहहरू पनि सक्रिय भएको भन्ने हाम्रो तथ्याङ्कले देखाउँछ र यसै क्रममा चाहिँ यो 9 गते दिउँसो पवित्र नगर स्थित अमृता सिपालीको डेरा कोठाबाट नगद तथा धनमाल चोरी गरी फरार रहेका एउटा व्यक्तिको घरबाट चाहिँ चोरी गरेर चाहिँ फरार भएका 3 जना व्यक्तिहरू जिल्ला मोरङ उलाबारी नपाई घर भई टोखा बस्ने वर्ष 20 को सुजन श्रेष्ठ, यसै गरी मकवानपुर घर भई बालाजु बस्ने युनिक तामाङ र वर्ष 31 को रमेश सुनार समेत 3 जनालाई चाहिँ आइफोन थान 2 थान, सामसुङ मोबाइल थान 2, नगद 23,500, सुनका विभिन्न गरगहना अन्दाजी 7 तोला बराबर, घडी थान 2, ब्याकअप थान 2, त्यो उसको लागु औषध ट्रमा 2 फाइल, क्यामेरा, चस्मा जस्ता सामानहरू चाहिँ सहित हामीले प्रारम्भिक रूपमा बरामद गरेर थप अनुसन्धान भइरहेको छ। यो केसमा पनि यिनीहरूको संलग्नता अन्य केसहरूमा पनि भएको चाहिँ उनीहरूबाट खुल्न आएको छ र ती कुरालाई चाहिँ दसी प्रमाणले, चोरीमा जहिले पनि के हुन्छ भने जबसम्म दसी प्रमाण हुँदैन मैले चोरेको भनेर त्यो इस्टाब्लिस हुँदैन, त्यस्ता दसी प्रमाणहरू चाहिँ बरामद गर्ने क्रममा भएको हुनाले ती घटनाहरू अहिले हामीले यहाँ लिएर आएको अवस्था छैन। अब समग्रमा भन्नुपर्दा विगत 8-10 दिनमा काठमाडौँमा मुख्य मुख्य घटेका घटनाहरू नै हुन् र केही अब ठुलो अब बरामद भएको अब नक्कली आइसीको घटनाहरू यहाँ समक्ष विदितै छ। यसै गरी केही अन्य अन्य सानातिना अपराधका चाहिँ व्यक्तिहरू पनि पक्राउ परिरहेका छन्। यसै गरी हामीले यहाँहरू समक्ष निवेदन गरेका थियौँ, काठमाडौँको सार्वजनिक स्थलहरूलाई चाहिँ अलिकति असभ्य हरकत हुनबाट जोगाउने, त्यहाँ चाहिँ अन्य गलत किसिमका चाहे पिक पकेटिङका कुरा हुन्, चाहे यौनजन्य कार्यका कुरा हुन्, त्यस्ता बार्गेनिङका दलालीका कुरा हुन्, त्यस्ता कुरा नहुन् भन्ने कुरालाई ध्यानमा राखेर अभियानको रूपमा चाहिँ हामीले टुँडिखेल वरिपरि, बस पार्क, माछा पोखरी, चाबेल, गौशाला, कलङ्की, कोटेश्वर, बानेश्वर लगायतका इलाकामा चाहिँ हामीले चाहिँ यो स्विप अपरेसनहरू चाहिँ चलाइरहेका छौँ र यसबाट चाहिँ हामीले समुदाय प्रहरी साझेदारी अन्तर्गत हामी टोल टोलमा पनि गइरहेको हुनाले त्यस्ता अन्तर्क्रियामा पनि अहिले यसको सकारात्मक केही नतिजाहरू देखा परेको र अहिले ती कुराहरू चाहिँ क्लिन अप भइरहेको भन्ने हामीलाई फिडब्याक पनि प्राप्त भएको छ र यो अभियानलाई चाहिँ हामी निरन्तर अगाडि बढाउने प्रतिबद्धता पनि हामीले गरिरहेका छौँ। यसै गरी टोल टोलमा चाहिँ विभिन्न बहानामा यसो धम्क्याउने, उ गर्ने, के अरे अपराधमा सानातिना अपराधमा संलग्न हुने र सङ्गठित हुने ऊर्जामा रहेका सोकल हामीले टोले गुन्डा पनि भन्ने गरेका छौँ। यस्ताको सक्रियतालाई न्यूनीकरण गर्नलाई यहाँहरूलाई हामीले निवेदन गरेका थियौँ। यिनीहरूलाई हामीले समुदाय प्रहरी साझेदारी अन्तर्गत भर्खरै गलत बाटोमा जानेहरूलाई चाहिँ अभिभावक राखेर हामीले सम्झाउने पनि प्रयास गरिरहेका छौँ। कतिपयका अभिभावक चाहिँ नहुने या त फ्लोटिङ पपुलेसन धेरै हुन्छ, त्यस्तालाई नजिकको गार्जेन जो छ त्यस्तोलाई राखेर सम्झाउने पनि गरेका छौँ भने उनीहरूले गरेको कसुरको आधारमा हामीले विभिन्न व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा पनि ल्याइराखेको अवस्था छ। र अहिले चाहिँ हाम्रो व्यापक रूपमा चाहिँ उनीहरूलाई चाहिँ पहिलो चरणमा चाहिँ गलत बाटोमा जानबाट रोक्न, वार्न गर्ने, अभिभावकहरूको अगाडि चाहिँ उनीहरूलाई जिम्मेवार बनाउने जस्ता क्रियाकलापमा हामीले व्यापक रूपमा गरिरहेका छौँ। यसबाट अभिभावक वर्गबाट राम्रै सकारात्मक प्रतिक्रियाहरू आएको छ र अटेर गर्नेहरूलाई चाहिँ हामी कानुनको दायरामा ल्याउँछौँ। यसै गरी हामीले सार्वजनिक यातायातमा रहेका विकृतिहरू जुन छन् त्यसमा विशेष गरेर महिला हरासमेन्टका हिंसाका कुराहरू, यसै गरी ज्येष्ठ नागरिक लगायत बालबालिका महिला विरुद्ध सिटका कुराहरू, त्यहाँ उहाँहरूको लागि चाहिँ छुट्याएका सिटहरूमा चाहिँ अरू बस्दिने र उहाँहरू उभिनुपर्ने अवस्थाका कुराहरू, यस्तै पिक पकेटिङका कुराहरूलाई त्यसलाई लक्षित गरेर चाहिँ हाम्रो अभियान जारी छ र यसमा चाहिँ केही व्यक्तिहरू रङ्गे हात समातिएर चाहिँ कानुनको दायरामा चाहिँ आइरहेको अवस्था छ र यसको चाहिँ हामी यो अभियानकै रूपमा भएकोले एउटा पिरियोडिक समीक्षासहित यहाँहरू समक्ष चाहिँ हामी प्रस्तुत गर्ने पनि प्रतिबद्धता यहाँहरूसँग जाहेर गर्न चाहेँ। र यसै बिचमा हामीलाई दुईटा एकदम सकारात्मक रूपमा चाहिँ हामीले देखेका छौँ। कम्युनिटी पुलिस पार्टनरसिपको रूपमा चाहिँ हामी अहिले विद्यालय, समुदाय, टोलमा गएकोले पनि कतिपय सूचनाको स्रोत चाहिँ एकदम हाम्रो बढेर गएको देखिन्छ भने मिडियाकर्मी साथीहरू पनि धेरैजनाले जसरी सूचना दिएर अपराध न्यूनीकरण, कुनै कुनै अपराध मिडियाकर्मी साथीको कारणले तिनवटा अपराधहरू चाहिँ ठुला होइन ग्याङ फाइट जस्ता अपराधहरू चाहिँ हामीले रोक्न सफल भयौँ, जुन चाहिँ हेर्दा सामान्य देखिए पनि हत्यामा पनि जान सक्थ्यो, किनभने हतियारसहित प्रयोग गर्न सक्ने उनीहरू धारिलो हतियार जस्तो देखिएको थियो। यी कुराहरू चाहिँ सहयोग जुन पाइएको छ, भविष्यमा पाइन्छ भन्ने अपेक्षा गर्दैछौँ र कम्युनिटीबाट पनि सहयोग हामीलाई यो सिपिपी अन्तर्गत प्रशस्त चाहिँ सूचनाहरू प्राप्त भएको यहाँहरूसँग निवेदन गर्न चाहेँ। समग्रमा अहिले हाम्रो नजरले, प्रहरीको नजरले हेर्दाखेरि यो गत हप्ताको ठिकै छ, अब यसलाई चाहिँ ठिकै छ भनेर एकदम शान्त सफा हामीले चाहे, हामी सबैले चाहे जस्तो त होइन, तर त्यसलाई चाहिँ बनाउने प्रक्रियामा अगाडि बढ्दाखेरि ठिकै अवस्था रहेको यहाँहरूसँग निवेदन गर्न।